एउटा त्यो विषय। अब दोस्रो विषय के हो भने कलाकारका कुरा गर्दाखेरि फेरि कलाकार नै करिब करिब अझ बढी हुनुहुन्छ। यहाँ कलाकारको कुराहरू गर्दाखेरि कलाकारहरूको अलि बढी छ। अब यो जुन अखिल नेपाल जनसास्कृतिक महासङ्घ छ, यो कस्तो संस्था भन्दाखेरि सबैको टिपिकल प्रतिनिधित्व गर्ने यहाँ कलाकार साथीहरू पनि उपस्थित हुनुहुन्छ। यो भएको हुनाले अलिकति प्रतिनिधिमूलक भनेर भनौँ, यो उपस्थिति प्रतिनिधिमूलक छ भनेर साथीहरूले बुझ्नुहोला। र हामीले के हो भनेदेखि त्यत्तिकै एकदम भाडा खर्चको दुःख भएर त्यसै साथीहरूलाई नबोलाउँ, खास खास साथीहरूलाई चाहिँ नि बोलाउँ भनेर भनिएको हो। बरु भ्यालीबाट अलि उपस्थित हुनुपर्ने हो, भ्यालीबाट सायद के भयो अलि उपस्थित हुन सकेन, नत्र अन्यत्रको
उहाँको आवाजै सानो छ।
यहाँ भ्यालीबाट के भयो नत्र अन्यत्रको प्रतिनिधित्व साथीहरूको भएको छ भन्ने लाग्छ। त्यस कारणले यसलाई हामीले के लियौँ भन्नुहुन्छ भनेदेखि एउटा प्रतिनिधिमूलक हो हुन्छ र पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो यो गुणात्मक भएको छ, त्यसलाई केही रूपमा नगरौँ भन्ने म सबै साथीहरूसँग मेरो त्यो दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामी सांस्कृतिक फाँटमा जे जति साथीहरू यहाँ उपस्थित छौँ र जिल्लाहरूमा पनि हुनुहुन्छ, ती साथीहरूले लगातार प्रतिक्रियावादका विरुद्ध त हामी सङ्घर्ष गर्दै आएकै छौँ। प्रतिक्रियावादका साथसाथै संशोधनवादको विरुद्ध पनि निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। र यो सङ्घर्षको प्रक्रियामा यो बडा अप्ठ्यारो हुँदो रहेछ। हेर्नुहोस्, यो के अरे दुई लाइन सङ्घर्ष भन्ने जात अति अति अप्ठ्यारो, पार्टीको असाध्यै अप्ठ्यारो खालको। र कैयौँ साथीहरू इमान्दार हुँदाहुँदै पनि भन्नुहोस् एउटा विभिन्न किसिमका भ्रमहरूले गर्दाखेरि अब छिटकिनु भएको छ। कैयौँ साथीहरू माओवादी केन्द्रमा हुनुहुन्छ, कैयौँ साथी अब अर्कोपट्टि हुनुहुन्छ। यो भ्रम रहिरहँदो रहेछ। त्यस कारणले तमाम प्रकारका भ्रमहरूलाई पनि चिर्दै जो आज हाम्रो यो भेला भएको छ, साथीहरूले जुन एउटा सङ्घर्ष गर्दै क्लाइन्ट सङ्घर्षका बिचबाट हामीहरू यहाँ आएका छौँ, यसलाई हामीले के भनेदेखि गौरवको रूपमा लियौँ भन्ने, यसलाई गौरवको रूपमा लिनुपर्छ भन्ने लाग्छ। अब अगाडि कसरी बढ्ने हो, हामी यहाँ भेला गर्दैछौँ। अब यो हाम्रो सांस्कृतिक आन्दोलनको एउटा दिशा के हुने हो भन्ने बारेमा तपाईँहरूले निश्चित रूपमा छलफल बहस गर्नुहुनेछ। र लाग्छ के भन्नुहुन्छ भनेदेखि सङ्घर्ष धेरै भए, कतिपय जनआन्दोलनहरू भए र त्यसमा पनि 10 वर्षको एउटा महान जनयुद्ध, त्यो एउटा उत्कर्षमा त पुगेकै हो, लास्ट लास्टमा जाँदाखेरि एउटा आखिरी पङ्क्तिबाट गम्भीर धोका भयो, गम्भीर धोका भयो। र हाम्रो यो अकल्पनीय हुँदो रहेछ, हेर्नुहोस्, यो कल्पनै गर्न नसकिने खालको हुँदो रहेछ। अरू त ठ्याक्कै बाहिरतिर देखिन्छ, हेर्नुहोस्, यो संशोधनवाद भन्ने जात न सिङ आउँछ न जुरो आउँछ, हेर्नुहोस्, के गरेर पत्ता लगाउने बहुत गाह्रो, बहुत गाह्रो हुन्छ। हामी वास्तवमा भने 10 वर्षको जनयुद्धको एउटा थालनी गरेको संशोधनवादका विरुद्ध जटिल प्रकारको सङ्घर्षका बिचबाट गएको हो। तर गर्दा गर्दै यहीँ पैदा भइहाल्यो। यो बहुत अप्ठ्यारो हाम्रो देशमा मात्रै होइन, विश्वकै निम्ति पनि अप्ठ्यारो हो। यो सङ्घर्षलाई, यो सङ्घर्षबाट के कस्तो शिक्षा लिने र यो सङ्घर्षलाई हामीले चाहिँ एउटा कसरी फेरि आगामी दिनमा अगाडि बढाउने भन्ने प्रश्न असाध्यै गम्भीर खालको प्रश्न हो। र यी प्रश्नहरूमा हामीले सांस्कृतिक फाँटका सहयोगका साथीहरूले हामी सबैले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। हामीले के भनेदेखि अहिले पनि कसका विरुद्ध परिलक्षित हुने हो त भनेर भन्दाखेरि दलाल र नोकरशाह पुँजीवाद। हिजो हामीले सामन्तवादलाई एक नम्बरमा राख्थ्यौँ, अहिले हामीले राख्दैनौँ। दलाल तथा नोकरशाह पुँजीवाद, त्यसपछि सामन्तवाद, अनि त्यसपछि अब साम्राज्यवाद विस्तारवाद त छँदैछ भन्नु। यसको व्याख्या चाहिँ धेरै व्याख्या हुन्छ, यो अहिले धेरै व्याख्या गर्न नलागौँ। हाम्रो लडाइँ दलाल तथा नोकरशाह पुँजीवाद, सामन्तवाद, साम्राज्यवाद र विस्तारवादका विरुद्धको लडाइँ हो। र हामीले के हो भन्नुहुन्छ भनेदेखि जुन लक्ष्य नेपालमा नयाँ जनवादी राज्यसत्ता थापना गर्नको निम्ति भनेर जुन एउटा लक्ष्य भने हासिल गर्नुको निम्ति सङ्घर्ष गरेका थियौँ, जनयुद्ध गरेका थियौँ, त्यो सफल हुन सकेन। तर पनि अब हाम्रो सांस्कृतिक आन्दोलनको टार्गेट त्यही हो भन्ने कुरामा गम्भीरतापूर्वक सोच्नुपर्छ। एउटा टार्गेट के हो? बाह्य रूपमा परदुश्मनसँग लड्ने खालको टार्गेट। अब अर्को के हो भन्नुहुन्छ भने संशोधनवाद त छँदैछ भन्ने संशोधनवादका विरुद्ध पनि संशोधनवादको भण्डाफोर, विरोध र भण्डाफोर संशोधनवादको गर्ने लड्ने उतापट्टि हो। र कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि मैले संशोधनवादको कुराहरू गरेका खबरहरू प्रतिक्रियावाद र संशोधनवाद सँगसँगै जोडिएका हुन्छन्। अब प्रतिक्रियावाद र संशोधनवाद सँगसँगै जोडिएर बसेको छ, सँगसँगै जोडिएर बसेको छ। किनभने क्रान्तिकारीहरूले हान्ने प्रतिक्रियावादलाई हो। हेर्नुहोस् है, अब प्रतिक्रियावादलाई छेक्नुको निम्ति राज्य सत्तामा गएर संशोधनवादीहरू बसेका छन्, अब कसलाई हान्ने भन्नुहोस् त, कस्तो अप्ठ्यारो जात हो क्या। प्रतिक्रियावादीलाई हान्ने हो होइन। अब प्रतिक्रियावादीसँग घाट ठ्याक्कै चाहिँ अब तपाईँको चाहिँ जोडेर सत्तामा त्यही बसिरहेको छ। अब कसलाई भन्नु, हिजोका क्रान्तिकारीहरू अब आज पनि त्यही गित्तामा गइरहेका छन्। यो बुझ्नु पनि बहुत अप्ठ्यारो छ। क्रान्ति भयो भनेर भनिन्छ, क्रान्ति भयो भनेर भनिन्छ, खोइ त क्रान्तिको लामो, धेरै लामो परिभाषा गर्नुभन्दा पनि के हो भनेदेखि राज्य सत्तामा कुन वर्गको प्रभुत्व छ भनेर हेर्दाखेरि कस्तो हुन्छ, राज्य सत्तामा को छन्? हिजो दलाल नोकरशाह पुँजी राज्य सत्तामा थिए, सामन्त वर्ग राज्य सत्तामा थिए, हेर्नुहोस् आज पनि त्यही छ। सामन्त वर्ग मुख्य थिए तर अहिले चाहिँ सामन्त वर्ग अलिक कमजोर भएको छ, नोकरशाह दलाल पुँजी वर्ग त छ फेरि। हेर्नुहोस् आज पनि त्यही छ। अब कसका विरुद्ध क्रान्ति भएर कहाँ सफल भयो त क्रान्ति? बेचिँदैछ। क्रान्तिको परिभाषा गर्दाखेरि मार्क्स एङ्गेल्सले सबैले परिभाषा गरेर हामीलाई थाहा भएको कुरा के हो भनेदेखि अब पुरानो राज्य मसिनरी ध्वस्त हुन्छ अनि नयाँ राज्य मसिनरी बनाउने हो भन्ने खालको कुरा आउँछ। अब पुरानो राज्य मसिनरी यथावतै छ त फेरि होइन। अब सेना, प्रहरी, अदालत जुन जुन संस्थाहरू हो त्यही यथावतै छ भन्दाखेरि त पुरानो राज्य मसिनरी पनि यथावतै छ, पुरानो वर्ग पनि यथावतै छ, अनि कसरी क्रान्ति हुन्छ त? हो, यी कुराहरू के हो भनेदेखि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब हाम्रो कार्यभार भनेको के हो भन्नुहुन्छ भने प्रतिक्रियावादका विरुद्ध पनि सङ्घर्ष गर्ने र संशोधनवादको पनि भण्डाफोर गर्दै फेरि साहित्य, कला, संस्कृति मार्फत क्रान्तिको तयारीको दिशामा जाने, यही हो हाम्रो कार्यदिशा भन्नुको मतलब। फेरि क्रान्तिको तयारी गर्नुपर्छ र हामी चाहिँ क्रान्तिको दिशामा जानुपर्छ। जनवादी क्रान्तिलाई पुरा गरेर समाजवादी क्रान्तिको दिशातिर हामी जाने र साम्यवादको उदात्त आदर्शको प्राप्तिबाट हामीले कहिले पनि एउटा आँखालाई ओझेलमा चाहिँ नपारिकन अगाडि बढ्ने भन्ने खालको कुराहरू आउँछ। र यो दिशामा हाम्रा कलमहरू र हाम्रा गीत सङ्गीतहरू अलि देखाइएन सकेनन् बन्धुहरू, यो निश्चित कुरा हो। किन सकेन त भन्दाखेरि हामी एकदम गलतै भएर भन्न त म सक्दिनँ, हेर्नु हामी सक्दैनौँ। स्रोत र साधनको समस्या हो। कलाकार साथीहरू थुप्रो थुप्रो कलाकार साथीहरू हुनुहुन्छ। अहिले हामीले राम्रो टिम बनाएर, टिम सामनाको टिम राम्रो बनाएर राम्रोसँग जान सक्छौँ। समस्या आर्थिक समस्या हो। आर्थिक समस्याको समाधान कसरी गर्ने भन्ने खालको कुरा अत्यन्तै जटिलताको बिचमा। पत्रिकै भनेर भनौँ न, एउटा गतिलो पत्रिका हामीले निकाल्न सक्छौँ होइन, साहित्यिक पत्रिका। अब यो भन्नुहोस् न, यो के अरे अलि इच्छुक यहाँबाट निक्लिएको छ, के अरे साथीहरूले राम्रै गर्नुभएको छ, प्रवर्तक निक्लिँदैछ, इच्छुक निक्लिँदैछ, त्यो पनि हाम्रो सांस्कृतिक फाँटको रगत र पसिना हो, त्यो हामीले बुझ्नै पर्छ बन्धुहरू। हामी यो भवन छ, बिल्डिङ छ, साथीहरूलाई थाहा छ, सबैलाई थाहा होला, यो इच्छुक सांस्कृतिक प्रतिष्ठान हो।
र यो इच्छुक सांस्कृतिक प्रतिष्ठानलाई यस रूपमा बनाउनको निम्ति हाम्रा सांस्कृतिक फाँटमा बसेका कर्मीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। हेर्नुहोस् है, हामीले काम त गरिरहेका छौँ, तर कुरा के हो भन्नुहुन्छ भने सांस्कृतिक फाँटको हैसियतले जुन हाम्रा प्रकाशनहरू हुनुपर्ने हो, त्यो आर्थिक समस्याको कारणले गर्दाखेरि हामी सकिरहेका छैनौँ। र जुन गीत सङ्गीतको क्षेत्रमा हामीले गर्नुपर्ने हो, हाम्रा साथीहरू, हाम्रा कलाकारहरू हुँदाहुँदै पनि अब हेर्नुहोस्, त्यसरी एउटा चाहिँ कलाको कामहरूमा जान पाउनु भएको छैन। यी जटिलताहरू छन्। यी जटिलताहरूलाई चिर्दै हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। चिरिन्छ, चिर्न सकिन्छ र अब फेरि एउटा नयाँ क्रान्तिको दिशामा हाम्रो काम जरुरी छ। र यो मोर्चाले यही रूपमा सोचोस् भन्न म चाहन्छु। र अब अहिलेको परिस्थितिको बारेमा पनि छोटो कुरा गरौँ भन्नुहुन्छ। र अहिलेको परिस्थिति भन्दाखेरि चुनाव घोषणा भएको छ। अब चुनाव घोषणा भइसकेको अवस्थामा अब कसरी जान्छ त देश? अब चुनाव हुने कि होइन त? हामीले कुन पोलिसी लिने भन्ने खालका कुराहरू छन्। हेर्नुहोस् है, चुनावलाई ठ्याक्कै नजिकैबाट हेर्दाखेरि अझ सत्तारूढ दलकै कुराहरू सुन्दाखेरि के बुझिन्छ भन्नुहुन्छ भने चुनाव हुने हो या नहुने हो भन्ने कुरै टुङ्गो छैन। हेर्नुहोस्, चुनावको घोषणा गरिएको छ र चुनाव हुने नहुने अब कुनै अब टुङ्गो छैन। हेर्नुहोस् है, अब चुनावमा खास गरिकन अब एउटा तब्का मधेसी तब्का हो। हेर्नुहोस्, मधेसी तब्का हो। अब संविधान संशोधन गर्नुपर्छ भनेर उहिल्यैदेखि उनीहरूले भन्दै आइरहेका हो। संविधान संशोधन पेस गरियो पनि, तर के हो भनेदेखि त्यो पास हुने स्थितिमा छैन। त्यो पास हुँदैन भन्ने कुरा क्लियर भइसकेको छ। अब फेरि मधेसी मोर्चाको भनाइ के छ भन्नुहुन्छ भने त्यो संशोधन पास भइहाल्यो भने पनि भागिने स्थिति छैन, परिमार्जन सहितको हुनुपर्छ भनेर भन्ने उनीहरूको अडान छ। हेर्नुहोस्, अब परिमार्जन हुने त कहाँ हो कहाँ हो, त्यही चाहिँ नि त्यही अहिले भइरहेको संशोधन पनि पास हुन सक्ने खालको स्थिति छैन, क्लियर छ होइन। अब हामी चुनावमा चाहिँ जाँदैनौँ भनेर उनीहरूले भनिरहेका छन्। यो स्थिति छ। अब लक्षण यी सबै हेर्दाखेरि प्रधानमन्त्रीले कहिलेकाहीँ चाहिँ भन्छन् देश दुर्घटनामा जानेवाला छ, बारम्बार भन्दै आइरहेका छन्। तपाईँले प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला। हामीले प्रधानमन्त्रीसँग कुराकानी गर्दाखेरि यसो कहिलेकाहीँ भेट्दा तपाईँले किन दुर्घटनामा पर्छ देश भन्न खोजिया हो भनेर भन्दाखेरि उनको के हुन्छ भनेदेखि अब त्यस्तै गर्ने राजतन्त्र आउँछ भन्ने हुन्छ। हेर्नुहोस् है, त्यस्तै हुन्छ भने अब राजतन्त्रका सम्भावना छन् भन्ने देखिन्छ। हेर्नुहोस् है, देखिन्छ। अब यहाँ दलहरूले चुनाव गर्ने भने उनीहरूको हातमा छैन गर्दैन। आफ्नो हातमा चाहिँ चाबी भएको हुन्छ त ल भन्नुहोस् त। सत्ता चलाउनेवालाको हातमा पनि चाबी छैन, होइन? त्यसको विरोध गर्नेवालाको हातमा पनि चाबी छैन, चाबी छ अन्तै। हेर्नुहोस्, एक थरीलाई ल चुनाव गर भनेर भनिदिएका छन्, होइन? सरकारमा सत्तामा जुन बसेका छन् ल चुनाव गर भनेर एक थरीलाई भनिदिएका छन्, उनी चुनावी लट लगाएर दौडिरहेका छन्। अर्को थरीलाई के भन्छन् भनेदेखि नजाऊ चुनाव, चुनाव होइन भनेर भनिराखेका छन्। यो दोहोरो क्लियरली देखिराखेको छ। अब चुनाव घोषणा गरे, घोषणा गरिसकेपछि अब भारतको प्रतिक्रिया के हो भनेर बुझे हुन्छ साथीहरू। के भन्छन् भन्नुहुन्छ भनेदेखि सबैको सहमतिमा चुनाव गर्नुहोस् भनेर भन्छ। अहिले भर्खरै पनि त्यही भनिराखेको छ, सबैको सहमतिमा चुनाव गर्नुहोस्। अब सबैको सहमति हुनेवालै छैन, अब संविधान संशोधन हुनेवालै छैन। अनि के हो राप्रपाको स्थिति के हो? हेर्नुहोस्, राप्रपाले स्पष्टै तरिकाले के भनिराखेको छ भनेपछि अब यो तरिकाले गाह्रो छ, मधेसीहरूलाई नल्याइकन हुन सक्दैन, एकातिर त्यो भनेको छ। अर्कोतिर चाहिँ धर्मनिरपेक्ष राजतन्त्रको कुरा त ल्याइहाल्यो भने उनीहरूले ल भन्नुहोस्, स्पष्टै देखिराखेको छ। अब राप्रपाको हालत त्यो छ, नेपाली कङ्ग्रेसको हालत हेर्नु अन्त जान पर्दै पर्दैन। नेपाली कङ्ग्रेसको हालत हेर्ने हो भने शशाङ्क कोइरालाले के भनेका छन्, उमा गुरुङले के भनेका छन्, उनीहरूको के छ भन्ने कुरा प्रत्येक भनिरहेका छन् त। राजतन्त्र र हिन्दू धर्म त एकदम चाहिन्छ भनेर भनिरहेका छन्। यो सबै स्थिति हेर्दा ल हेर्नुहोस् है, यो सबै स्थिति हेर्दाखेरि काङ्ग्रेसको त्यो हालत छ, राप्रपाको त्यो हालत छ, होइन? यतापट्टि सङ्घीयताभन्दा बाहेक अरू दुनियाँ केही पनि छैन भनेर भनेको छ। ल हेर्नुहोस्, सङ्घीयताभन्दा बाहेक केही पनि छैन भनेर भनेको छन्। अब चुनावको रद्द गर्ने बाबुरामको कुरा गर्नुहुन्छ भने बाबुरामले पनि चुनाव अहिले हुन्न, चुनाव यसलाई खारिज गर्नुपर्छ भनेर भनिरहेका छन्। अब हालत के हुने हो कि चुनावको? ल भन्नु, चुनावको हालत के हुने हो भन्दाखेरि सत्तामा रहेकाहरूकोसँग पनि कुरा सुन्दाखेरि अब के हुने हो, के हुने। अर्को मैले के अरे भन्न बिर्सेँ, चुनाव बहिष्कार भन्ने कुरा पनि आयो। हेर्नुहोस् है, चुनाव बहिष्कार भन्ने कुरा पनि आयो। बहिष्कार कसरी गर्ने भनेर भन्दाखेरि बहिष्कार त गर्ने तर त्यहाँ मतपेटिका केही पनि नगर्ने भन्ने टाइपको बहिष्कारको कुरा आयो। हेर्नुहोस्, कुरा भन्नुभयो, सामान्य प्रजातन्त्र बहिष्कार, मतपेटिका केही पनि नगर्ने।